दर्शकवृन्द नमस्कार, म कपिल साई। यति बेला हेर्दै हुनुहुन्छ स्पेस 4K television. Nepali समाजमा सामाजिक सञ्जालमा जो पपुलर छ त्यही नै नेता हो, त्यो भने पक्कै होइन। यो नेपालमा नेता बन्न के गर्नुपर्छ र कस्तो गर्नुपर्छ? वर्षौंदेखि त्याग र तपस्या गरेका नेताहरू कहाँ छन् र वर्षौंदेखि राजनीतिक त्याग गरेका बुद्धिजीवी वर्गका मान्छेहरू कहाँ छन्? सामाजिक सञ्जालमा जो भाइरल भयो र सामाजिक सञ्जालमा जसले अलिअलि लाइक कमेन्ट पायो त्यही नै नेता। नेपाली समाजमा नेता बन्न यति सजिलो भयो कि सामाजिक सञ्जाल जसले प्रयोग गर्यो र सामाजिक सञ्जालमा जो पपुलर बन्यो त्यो नेता महानेता भयो। त्यसभित्रका एक पात्र हुन् कुलमान घिसिङ, जसले विगतमा गरेका विभिन्न कर्मकाण्डीहरू कसैलाई पनि थाहा छैनन् र उनलाई देउता भनेर पुजिरहेका छन्। तर तिनले विगतमा नेपाल र विद्युत प्राधिकरणलाई कति धेरै घाटा लगाएका छन् भन्ने विषय कसैलाई पनि थाहा छैन। आज हामी ती विषय तपाईँका माझ पस्किने प्रयास गर्दछौँ। नेपाली समाज पछिल्लो समय यति दलदलमा फसिसकेको छ कि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरेर जनताको अवस्था छ। तर ती काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर बुद्धि भएका जनता र सँगसँगै प्रतिनिधित्व गर्ने केही नेताहरूले भने देश बिगारिरहेका छन्। त्यसभित्रका एक पात्र हुन् कुलमान घिसिङ, जो सधैँ आफू र आफू स्वार्थी काम गरिरहे र सामाजिक सञ्जालमा राम्रो देखाइरहे तर देशलाई डुबाइरहे। आज तीयै व्यक्तिको चर्चा छ र तीयै व्यक्ति आज देउता मानिएका छन् र देउता जसरी जनताले पुजिरहेका छन्। सोझा साझा जनतालाई के थाहा कि कुलमानले यो देशका लागि विकास गर्न कति योगदान पुर्याए र यो देशलाई विनाश गर्न कति योगदान पुर्याए। आज हामी यही विषयमा कुलमान घिसिङले गरेका 16 करतुत तपाईँको माझ टक्राउँदैछौँ, यो हेर्नुहोस्।
1. स्मार्ट मिटरमा घोटाला, 6 गुणा महँगो मूल्य तिरेर 2 अर्बमाथिको खरिद, कुलमानमाथि अख्तियारको छानबिन। 2. दाईको लगानी रहेको कम्पनीलाई कुलमानको उपहार, 4 करोडमा हुने काम रोकेर 13 करोडमा नयाँ ठेक्का। 3. प्राधिकरणमा अनियमितताको चाङ, कानुन मिचेर गरेको खरिदले एकै वर्षमा 84 करोड नोक्सान। 4. सोलर ग्रिडमा 68 करोड झ्वाम, आफू खुसी ठेकदार रोजेर पाउने 4 अर्बको ठेक्का। 5. जग्गा टुङ्गो नलाग्दै कमिसनको लोभमा 5 वर्ष अघि किनिएको 6 अर्बको ट्रान्सफर्मरमा खिया। 6. महालेखाको प्रतिवेदनले उदाङ्गो पारिदियो कुलमानको झुट, यस्तो छ नाफा घाटाको हिसाब। 7. कुलमानको स्वार्थले अन्यौलमा उत्तरगङ्गा, 8 किमी सुरुङले पुग्नेमा 28 किमी टाढा लैजान चलखेल। 8. भारतबाट आउने बिजुलीका लागि महँगो शुल्क तिर्न सुटुक्क सहमति, सरकार बेखबर। 9. कुलमानको दादागिरी उत्कर्षमा, बैठकमै बोर्ड सदस्यमाथि हातपात। 10. विद्युत प्राधिकरणभित्र 25 भन्दा बढी मिनी प्राधिकरण, सबैको अध्यक्ष घिसिङ जताततै मनोमानी। 11. प्राधिकरणको वित्तीय स्वास्थ्य खराब, देखाइएको नाफा झुटो, ठेकेदारलाई बुझाउन पेन्सन कोषको रकम। 12. 3 लाख बजेट छुट्याइएको आयोजनामा 13 करोड खर्च, प्रगति 1% भन्दा तल। 13. महालेखाले भन्यो प्राधिकरणको मिटरबाट टिओडी डाउनलोड भएन, अर्बौंको हिसाब मिलेन। 14. नक्कली ट्रान्सफर्मरको सहर बनाएका कुलमान, सत्ता समीकरण फेरिएसँगै उद्योगी तर्साउने खेलमा। 15. कोशी करिडोर सब स्टेसन ठेक्कामा अनियमितता, कुलमानको स्वार्थमा राज्यलाई 57 करोड नोक्सानी। 16. छानबिन सुरु भएपछि ट्रान्सफर्मरको झारू खेल्दै प्राधिकरण, प्रमाण मेट्न 3.5 करोड खर्च।
दर्शकवृन्द, हाम्रो समाजमा यस्ता यस्ता 16वटा काण्ड मचाएका काण्डकारी कुलमानले यो समाज परिवर्तन गर्लान् त? तपाईँलाई के लाग्छ? सामाजिक सञ्जालमा केही सीमित पोस्ट र केही सीमित देखाएका कुरा र क्रियाकलापले देश बन्छ? पक्कै बन्दैन। यी कुलमान घिसिङले गरेका यी कि देखिएका मात्रै हुन्, उनको पपुलारिटीले लुकेका मात्र हुन् यी कर्तुतहरू। यीभन्दा कस्ता कस्ता कर्तुतहरू आउन बाँकी छन्। सामाजिक सञ्जालमा जसले अलिअलि चोरीफेरी गर्यो र सामाजिक सञ्जालमा अलिअलि जसले तिग्र मचायो त्यही नै नेता हुने प्रविधि नेपालमा नत्यागेसम्म न देश विकास हुन्छ न जनता विकास हुन्छन्। कुलमान घिसिङ त यो देशका उदाहरण मात्रै हुन्। कुलमान घिसिङ जस्तै राजनीति गर्न खोज्ने यो देशमा जति छन् ती यो देशका सबैभन्दा कुरूप राजनीतिज्ञ देखिएका मात्रै हुन्, तर भित्री रूप तिनीहरूको अर्कै छ। देखिँदाखेरि जनताको पक्षमा बोले जस्तो गरेर देखे पनि उनीहरूको भित्री रूप बनेको देशलाई डुबाउने र आफू स्वार्थी काम गर्ने मात्रै छ। यी 16 कर्तुतहरू हेरेर थाहा पाइसक्नुभयो होला। कुलमानलाई देउता मान्नुभयो, ठिक छ, नबुझेर अब बुझी बुझी बुझ पचाएर यति जनताले पनि अबको निर्वाचनमा यस्ता खालका मान्छे र यस्ता प्रविधि भएका मान्छेलाई अगाडि ल्याउनु भयो भने यो देश अझै पनि विकास हुँदैन र हुने छैन। यस्ता यी पात्रहरूलाई यो देशबाट र हाम्रो समाजबाट लखेटेर तह लगाउनै पर्छ। हामी कहिलेसम्म जनता सधैँ जनता भइराख्ने र सामाजिक सञ्जाल प्रयोग गरेर केही राम्रा काम देखाइरहने मात्रै अगाडि कहिलेसम्म बढ्ने?
हामी अब सचेत हुन जरुरी छैन। कुलमान एक पात्र मात्र हुन्, कुलमान जस्ता हजार यो देशमा छन्। यी हजारलाई त्यागेर जनताको सेवा गर्नेलाई अगाडि ल्याउन जरुरी छ।